धेरै पनि थिएन।
ए सम्म थियो, धेरै पनि थिएन।
तर ए भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 जिपिए छ त्यो।
Hello everyone, welcome back to my new reaction video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। आज पनि मैले रियाक्सन भिडियो लिएर आइसकेको छु साथीहरू, हाम्रो पर्वत बस्नेत दाजुले राख्नु भएको। अब हजुर म सँगै बसेर हेर्नुपर्छ, के कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला। अहिले चाहिँ जाउँ है त।
माइती घरमा अब रिजल्ट राम्रो आएन भनेर आन्दोलनमा आउनुभयो।
हाम्रो रिजल्ट चाहिँ एक्सपेक्ट गरेको भन्दा कम आयो।
एक्सेप्ट गर्नुभएको थियो, कति आयो?
आउनु त राम्रो नै आएको छ।
आउनु त राम्रो नै आएको छ।
तर पनि कुनै सब्जेक्टमा हुन्छ नि, ए प्लसको लेखेको ठाउँमा सी प्लस आइदिएछ।
This is big problem, man.
मेरो बायोलोजीमा चाहिँ जस्ट पास गर्दैछ।
बायोलोजी भनेको चाहिँ के हो भनेर कसैले सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
के आयो तपाईँको, कति
आउनु पर्ने, कति आयो तपाईँको?
मेरो 3.7 कट्नु पर्ने हो, मेरो 3.47 आएको छ।
हामीले यति धेरै मेहनत गऱ्यौँ तर हामीले चाहेको जस्तो मार्क्स पाएन, हामीलाई त्यही चाहिएर आएको हामी।
कति चाहनु भएको थियो तपाईँले मार्क्स?
हामीले 3.40 समथिङ त्यस्तै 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 चाहिएको हो।
मागेर पाउने भए म।
लाइक हाम्रो यो हामीले मेहनत गरे जस्तो मार्क्स नआएर हामी यहाँसम्म आउनु पर्यो।
पास भइसक्नु भएको छ, किन यसरी आउनु पर्यो? पढ्ने बेला हेर्नुहोस् त।
पढ्ने बेला हेर्नुहोस् त।
आफूले मेहनत गरेर लेखेको, अब आफूलाई मार्क्सै दिएर त।
तपाईँहरूले चाहेको जति नम्बर दिने भने त टिचर किन राख्नु पर्यो, कलेज किन राख्नु पर्यो?
एक्सपेक्टेसन कति थियो, आयो कति?
एक्सपेक्टेसन त मेरो त ए सम्म थियो, धेरै पनि थिएन।
ए सम्म थियो, धेरै पनि थिएन।
तर ए भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 जिपिए छ त्यो।
जसरी रिजल्ट धमाधम प्रकाशित पनि भयो।
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
जिपिए चाहिँ पर्सनल्ली 3.40 आएको हो होइन, तर मेरो एक्सपेक्टेसन अनुसार चाहिँ मेरो मिनिमम एक्सपेक्टेसन पनि 3.61 थियो होइन।
पास भइसक्नु भएको छ, किन कराउनु पर्यो यसरी?
म पास त भएँ, तर पास भयो भन्दैमा हुँदैन नि त।
पास भयो भन्दैमा हुँदैन नि त।
इङ्ग्लिसमा मेरो बी आएको छ।
तो क्या हो गया?
त्यो त जति नै गाह्रो क्वेसन भए पनि मेरो इङ्ग्लिसमा बी आउँदै नआउनु पर्ने। अब म्याथमा त कति आउँछ भन्ने कुरा थाहा छ नि त हामीलाई। मजाले 60-65 मार्क्स गरेर आएको, म म्याथमा फेल भएको छु ल।
म्याथमा त फेरि ट्याक्कै निकाल्नुपर्छ नि त।
हजुर होइन, ट्याक्कै ट्याक्कै निकालेकै छ दाइ।
ट्याक्कै ट्याक्कै निकालेकै छ दाइ।
आफैले चेक गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो कि?
हजुर,
आफैले चेक गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो कि?
तपाईँ चाहिँ फेल हुनु भएन होइन त?
म फेल भइनँ।
तपाईँ त आन्दोलनमा किन आउनुभयो त्यसो भए? I don't know. तर राम्रोसँग पढ्नुपर्छ पास हुनलाई, राम्रो ग्रेड ल्याउनलाई चाहिँ कलेज बङ्क गरेर डुल्न जाने अनि त्यसपछि राम्रो ग्रेड चाहिने।
घरको लागि पनि त हुन्छ नि त, बाबुले यति राम्रो ल्याउँथ्यो भन्ने हुन्छ।
पहिला सानो सानो बेल्टले हान्नुहुन्थ्यो बुवाले, यो पटक त्यस्तो भेटेको भेटिएन त।
नाइ, त्यस्तो बुवाले बेल्टले चाहिँ हान्नु पर्ने।
तपाईँको जिपिए चाहिँ कति आएको छ?
जिपिए 2.80, तर म जति आउनु पर्ने त्यति चाहिँ आएको छैन।
कति आउनु पर्थ्यो, कहाँ कहाँ के मिस भयो त्यो भन्नुहोस् त।
कति आउनु पर्ने भन्नाले मतलब 3 कट्नु पर्ने मतलब एक्सप्रेसन थियो मेरो।
अनएक्सपेक्टेड आयो कि यो त आकाश खसे जस्तो भयो।
कति आयो त आउन चाहिँ?
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85।
Are you comedy me?
अब मलाई थाहा हुन्छ नि त मैले के लेखेको छु भनेर।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
आफूले लेख्नु भएको कपी आफै चेक गर्नु पाउनुपर्छ भन्ने त नि तपाईँहरूको, त्यसको त झन् नम्बर धेरै आउँथ्यो कि?
यो पार्सियल एक्जाम पनि दिन पाइन्छ, यसमा सहभागी नहुने अब त?
म सहभागी हुने, तर अहिले पनि मेरो इक्जाम मैले दिएँ भने फेरि मेरो त्यही त्रुटि भएपछि म के गर्ने? अनि नेपालीमा पनि कसैको डी प्लस आउँछ?
नै। किन आउनुभयो?
हजुर, यो मेरो 12को रिजल्ट एकदमै खतम निकालेको छ यो सरकारले।
खतम निकालेको छ यो सरकारले।
जिपिए चाहिँ कति आएको छ?
हजुर, 3.75।
मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फ्यामिली म्याथमा चाहिँ ए प्लस आउनु पर्थ्यो, आएन, के आयो?
बी प्लस आयो।
अबे साले।
तपाईँको म्याथमेटिक्समा ए प्लस आउनु पर्नेमा बी प्लस आयो, ए प्लस आउनु पर्यो, अरू केही थाहा छैन होइन?
हजुर हजुर।
यो चाहिँ कुरा बुझ्न सकिनँ है साथीहरू, यस्तो पनि गर्नुपर्छ र भनेको। ठिकै छ, आफूले चाहे जस्तो नम्बर आएन भनेर आफ्नो टिचरलाई भनेर माथिसम्म पुऱ्याउने हो होइन।
यहाँ त पुरैजना विद्यार्थी नै सबै के त्यो कामै नपाएर त्यो आन्दोलनमा हिँडे जस्तो के, काम नपाएदेखि काम गर होइन, किन त्यसरी हल्लिएर हिँड्छौ होइन, अब राम्रो गर न, अब प्रगति गर न होइन र। आएन भनेर आफूले सोचे जस्तो नम्बर आएन भनेर यति आउनु पर्ने हो, यति आएन भनेर आन्दोलन गरिराखेको रे। सकेन बा हो, सकेन। हजुरहरूले चाहिँ के भन्नुहुन्छ यो विषयमा साथीहरू, कमेन्ट गर्नुहोस् त। मलाई चाहिँ चित्त बुझेन है।
कस्तो जमाना आयो है, हेर्दा हेर्दै अब फेल भएर अझै चित्त बुझेन भनेर आन्दोलन गर्ने। हामीलाई त एउटा विषय ला भन्दा नि लाजले भुटुक्क भएर है, कस्तो हुन्छ सरम लाएर यहाँ अझै बिचबाट गएर आन्दोलन गरेर अब फेल भएर अझै।
मार्क्स एक एक काउन्ट गरेर बसेको हुन्छु के, सबै काटकुट गरेर पनि 55 आउँदाखेरि पनि यान्जी आएको छु, छक्क छु म त।
घरमा मम्मी बाबाले गाली गर्नुहुन्छ भन्ने डरले माइती घरमा आउनु भएको त होइन नि।
म्याथ जस्तो सब्जेक्टमा त हामीलाई थाहा हुन्छ नि कति आउँछ भनेर। म्याथमा मेरो धेरैमा बिग्रेको भए 3 मार्क्स बिग्रेको थियो, 3बाट सिधै बी प्लसमा झारिदिएको छ। यो काठमाडौँभरिको पनि पुरैजना आएको छैन। मेरो मम्मीले पनि मलाई दिनुभएको थिएन, तर म लडेर आफ्नो हकको लागि लड्छु भनेर आएको छु।
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा?
म डेली इक्जाम दिएर आएर काउन्ट गर्थेँ, मेरो सारेको मान्छेको उसको ए प्लस आएको छ भने मेरो बी प्लस आएको छ म्याथमा।
अनि किन सार्न दिएको त आफ्नो कापी? हामीले त तिमीले उसको सार्यो होला भनेर पो तिमीलाई नम्बर नदिएको त। अब अर्को पालि आउनुहोस्।
अब यस्तो होला नि त नानी, अब तिम्रो सबै सारो आफ्नो तर्फबाट पनि एक दुईटा लेखे होला कि त तिम्रो ह्यान्डराइटिङ नराम्रो हुन पर्छ।
पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरिरहेछ त, त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएपछि त हामीलाई पहिलाकै सरकार ठिक थियो नि त।
एकदम राम्रो कुरा हो, पढाइ चाहियो, अनुभव चाहियो।
कस्तो चाहिएको जस्तो मार्क्स आएन? तपाईँले लेखेको जतिको त त्यही अनुसारले मार्क्स आएको होला नि, होइन र?
होइन, त्यो त लाइक मेरो अब 3.20 मात्रै आउँछ, मेरो त्योभन्दा धेरै मैले यति धेरै मिहिनेत गरेर लेखेको, त्यत्रो 3-3 घन्टा बेन्चमा बसेर लेखेको, त्यत्रो हात दुखाइ दुखाइ लेखेको, त्यति धेरै प्र्याक्टिस गरेको, यही हो हाम्रो।
I don't know.
तपाईँको दुःख दुखेसो भनेको सरकारसँग किन यति छिटो निकाल्यो भन्ने मात्रै हो रिजल्ट।
लेखे पनि नलेखे पनि ए प्लसै चाहियो जस्तो लाग्यो कि मलाई चाहिँ। हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यसरी नै आन्दोलनमा हिँड्न भन्दाखेरि आफ्नो बुबा आमालाई सघाउ होइन, हाम्रो देशमा अब के सुधार हुन्छ कि भनेर सरकारलाई पनि सहयोग गरौँ। यसरी आन्दोलन गरेर नै के नै पाइन्छ र जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। हजुरहरूलाई चाहिँ के लाग्छ? हुन त उहाँहरूले लेखे जस्तो नआएर आन्दोलन गर्नुभएको होला होइन, उहाँहरूलाई नै थाहा होला। त्यसरी चाहिँ हिँड्नै पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है। मैले चाहिँ सबै भिडियो हेरिसकेको साथीहरू, हजुरहरूले पनि पुरा भिडियो हेर्नुहोला र पुरा भिडियो हेर्नको लागि चाहिँ पर्वत बस्नेत अफिसियलमा जानुहोला र मेरो यो च्यानललाई पनि माया गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ बिचबिचमा ग्याप गरेर आउने गरेको छु। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भिडियो कृपया कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूले कस्तो रियाक्सन भिडियो लिएर आउनु भन्नुहुन्छ म त्यस्तै रियाक्सन भिडियो लिएर आउने गर्दछु भन्दै आजको मेरो यो भिडियोबाट चाहिँ bye bye, love you all.